यति नै हो क्या पानी आएको, वेल्डिङ हुँदैछ यहाँ। र यी भोगटे पाक्ने सिजन पनि दसैँ आउनुभन्दा अगाडि जस्ट अगाडि यी भोगटे टन्नै हो गाउँमा। अहिले फिलहाल चाहिँ पानी पऱ्यो, आम्मा यस्तो थियो अहिले फिलहाल चाहिँ। अगाडि चाहिँ के मधेस जतिकै थियो गाउँ पनि ओइली राख्दो, ओइलिने खाले घाम, सबै ओइलिरहेको छ पत्ताहरू हेर्नु। ल यहाँ चाहिँ म सबैजनालाई नमस्ते नमस्कार, सम्पूर्णलाई स्वागत छ गाउँको सेरोफेरो युट्युब च्यानलमा। र आज यस्तो डरलाग्दो घाम 2-3 दिन भयो, आज दिन भयो हिजो दिनभरि यसरी घाम छाता ओढेर हिँडेँ हो, आज पनि छाता ओढेर, तर अहिले चाहिँ पानी पर्दैछ बल्ल। 2 दिन भयो, त्यही 2 दिन होइन अलमोस्ट 1 विक भयो होला। यस्तो घाम लागिरहेछ, म बजार जानु पऱ्यो भने सोचेको, के हो फेरि बजार गयो भने बेसी घाम भएर टाउको यस्तो दुख्छ बेलुका क्या, अलिकति बिहान शीतल भयो भने रिलिफ भयो भने हुन्थ्यो भनेर क्या आज जानु पऱ्यो सोचेको थिएँ, आज पनि गइनँ। यी घर गाउँघर पानी पऱ्यो बल्ल बल्ल बल्ल। हाम्रो सिक्किमको गरिमा इन्टरटेनमेन्टको इन्टरप्रेनर के भन्नु त्यसलाई, सिइओ फाउन्डर भनौँ न है, पदम दाई भन्छ क्या, मासु आयो त्यस्तै पानी आयो गाउँमा, ए बल्ल बल्ल पानी आयो। यस्तो वेट गरेको पानीले दिनभरि त अन्त गरमले केही सक्दैन। र सबैजनालाई स्वागत गर्दै माथि आज सङ्घर जाँदैछु। यस साल पनि प्रिभियस इयर जस्तै गाउँमा दुर्गा पूजा मनाउने जमर्को साथीभाइहरूले गरेको छ है, एकदमै खुसीको कुरा। म त सोचेको कि यो साल हुँदैन होला। आइ कहाँ जानुभयो? ए परै गएको? ए ममताले फोन गर्दैछ? ए यता मजाको बनाइहालेछ त है। कतिवटा रुम बनाए? दुईवटा। ए रुम ठिक छ। त्यही त लास्ट इयर जस्तै योपालि नि दुर्गा पूजा मनाउने केटाहरूले चिठी पनि पठाएको थियो है, हामीलाई त नपठाए नै म जान्थेँ, अब गाउँमा परेको हो, जानै पर्छ है। आज चाहिँ मिटिङ कन्फर्म हो, अब पूजा त कन्फर्म गर्ने हो। अब को कसलाई के के, अब पहिला जस्तो हुँदैन नि त, पहिला पहिला पो हामी पनि सानै थियो दुर्गा पूजाको लागि सरसल्लाह भयो। अब मेन कुरो कलेक्सन हो। सुनिता सङ्घहरू नजाने मिटिङ ल आउन। अन्त के हो मिटिङ, यो पूजा फिक्स भयो, चन्दा उठाउनु, डोनेसन उठाउनु, कुमाई रङ्गु प्यारेन 2 नम्बर सबतिर गैरीबास सब सब पस्थ्यो नि त्यति बेला क्या। अहिले चाहिँ त्यो खालको कल्चर छैन, अहिले चाहिँ गाउँमै मिलेर गाउँकै वरिपरि मिलेर सहयोग गर्ने। हेलो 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 नजाने पर ए अन्त त्यही भएर क्या गाउँकोहरूले मात्रै सहयोग गर्छ नि त अहिले त वरिपरि गाउँको। अब अहिले झन् कस्तो भएको, एकदम कन्जर्भेटिभ भएको छ, आफ्नो गाउँको आफ्नो आफ्नो हुन्छ, दलगाउँ होल हुँदैछ हाम्रो गाउँ, दलगाउँ होल हुँदैन। हाम्रो जति एरियाको गाउँघर छ त्यति मात्रै लिएर पूजा गर्छ नि, तर आउनु त पाउँछ सबैजना, सबैजना आउनु पाइहाल्छ हो, त्यस्तो भएको छ। अब भनेको मैले पहिलाको जस्तो छैन समय, हत्तु भयो बल्ल बल्ल हेर्नु नि। अन्त धाप रङ्गु धापमा त कस्तो गर्मी हुन्छ भन्दैछ, अन्त किन नहोस् त्यस्तो, त्यहाँ त अब कस्तो वेदर हुने ठाउँ, चिसो हुने ठाउँ, त्यहाँ त्यस्तो छ भन्छ, यहाँ त अभियसली गर्मी भइहाल्यो नि। ऊ माथि त्यो कुहिरो लागेको ठाउँतिर बल्ल बल्ल जानुहुन्न पर। ए ढिलो भयो त अन्त 2 बजी भनेको, हाम्रो टाइम यस्तै है, गोर्खे टाइम हुन्छ सबैजनालाई। अब एकदम दसैँ पनि आउन आँट्यो है, दसैँको घाम पनि आएको होला सायद यो, तर यति साह्रो लाग्थ्यो जस्तो चाहिँ लाग्दैन पहिला पहिला हो। तर यो साल चाहिँ असाध्यै गर्मी, असाध्य भयङ्करै खतरा गर्मी हो। अब जे होस् बिस्तारै हिउँदो लाग्यो, अब अवश्य जाडो महिना आउँछ होला। पहाड भन्छ, खोइ पहाडमा नि यस्तो ताले गर्मी हुन थाल्यो। यहाँनिर हाम्रो सँगै यहाँनिर छ नि त, यो जस्ट यो माथिल्लोपट्टिको क्या, यहाँनिर हो केटाहरू छ कि छैन केटाहरू। है है भन है, कति बेला अघि नै कि भर्खर? खानापिनाको व्यवस्था छ कि माथिल्लोपट्टि चाहिँ? खानापिनाको व्यवस्था छ कि यहाँनिर? अस्तिको घर, ए रिवाजको घर, स्वर्गीय रिवाजको घर। यति बेला त त्यो पारि डाँडामा हुनुपर्थ्यो हौ, चिल भइरहेको। कस्तो महसुस हुन्थ्यो होला। यति बेला त हो नि। ए यता सरेछ त कि सरेको छैन? सरेको आज
एकछिन बस्ने है सबैजना।
ल अब 2 बजी लेखेको थिएँ टाइम, नेपाली टाइम हो।
2 बजीदेखि त अलिक टाइम लाग्छ, अलिक मान्छेहरू नेपाली टाइम हो, अलिक ढिलै लाग्छ मान्छेहरू।
ए लेटै हुन्छ है। ल त ठिक छ। कमिटीको मेन मान्छे हाम्रो पन्दा यहाँ आउँछ है।
यहाँ घर बन्ने अलिक रमाइलो आइदिन्छ नि।
9 तारिकदेखि नेपाली
9 तारिकदेखि
9, 10, 9, 10, 11, 12 तारिक त दशमी पर्छ नि त, 9देखि सुरु।
दशमी
के भन्छ एउटा सब अनलाइन नेपाली पण्डित बाजे अनलाइन।
यसपालि त सेकेन्ड पुजारी भन्नु नि त।
मेन अब आज योपालि त मेन मान्छे हो नि।
सेकेन्ड पुजारी
माथि
कताबाट चल्छ यो?
यहीँबाट होला नि।
यहाँबाटै
आम्मा, त्यहाँ माथि चढेर चाहिँ लाउनु पर्यो है बेजु।
डिस्टेन्स राम्रो छ।
ओपनिङ अस्ति भन्दा भन्दा ओपनिङ चाहिँ भयो घर। ल ठिक छ, अब जे होस्
एकछिन आइनुहोस्, अलिक मान्छे आएकै छैन।
बल्ल शीतल भयो। घर सरसल्लाह त गर्दै गरौँ होला हौ।
भर्खर कमिटी
शीतल भयो त बल्ल।
चट्टै आएर गरेको अर्कै हो नि त, फेरि चट्टै आएर गरेको चाहिँ अर्कै हो नि त।
सही हो त्यो पनि।
आउनु पर्ने त के भयो हौ?
कति बज्यो?
अब 2:28 भइसक्यो नि।
ल अब पानी अलिक पऱ्यो कि पानी पऱ्यो भनेर होला हौ।
मतलब समाज पनि यसमा चाहिँ जोडिएको छ हामीले। त्यसै कारणले गर्दा चाहिँ अब यस विषयमा चाहिँ अब यसपालि फेरि यस्तो रहेछ है, पहिला म बताइहाल्छु। यसपालि चाहिँ पहिला चाहिँ थानामा गएर एनओसीहरू पाइहाल्थ्यो, यता इलेक्ट्रिक उसमा उयो गएर एनओसी पाइहाल्थ्यो। खासमा चाहिँ यहाँनिर अलिक यहाँ ठुलो हाम्रो सिनियर दाजुहरू पनि हुनुपर्थ्यो खासमा चाहिँ, किनभने उहाँहरू त अलिक एक्सपिरियन्स हुनुहुन्थ्यो हो। खासमा चाहिँ यो कस्तो छ भने अहिले चाहिँ थानाको एनओसी लिनु पर्दो रहेछ इलेक्ट्रिकको, र इलेक्ट्रिकमा जो काम गर्छ उसको चाहिँ लाइसेन्स भएको होल्डर हुनुपर्ने रहेछ, उसको नि एनओसी चाहिँदो रहेछ। र कालिम्पोङबाट फायर उसको अफिसको उसको त्यो उहाँको त मैले नम्बर पनि ल्याएको छु, उसलाई चाहिँ 1000 रुपियाँ दिएर चाहिँ वाट्सएप गरेर उताबाट एनओसी उयो पठाउँदो रहेछ। त्यहाँदेखि हामी चाहिँ त्यो लिएर चाहिँ गोरुबथान गएर चाहिँ हामीले त्यसको चाहिँ पाउँदो रहेछ एनओसी। र यस्तो प्रोसेस लामो छ यसको। त्यसै कारणले गर्दा चाहिँ अब हामी चाहिँ अब ठुलो दाजुहरू त आएन, म त्यही त एकछिन पर्खिनु ठुलो सिनियर दाजुहरू, किनभने उहाँहरू त अब काटेको छ, त्यो चिठी त काटेको छ नि, त्यही त
चिठी काटेको छ,
होइन, यो सानो सानो पूजाहरूको लागि अर्कै नियम होला।
पर्खेको यहाँनिर। होइन यही त्यही नै हो, किनभने माथि रङ्गुमा पनि उयो सञ्जीव दाहरूले गर्दैछ नि त हो, उनीहरूले पनि अघि भनेको मलाई, किन अरुण दालाई मलाई भने नि त जानकारी ल्याऊ भनेर क्या हो।
यो ठुल्ठुलोको लागि के पूजामा त एनओसी त्यो चाहिन्छ कि, तर थानाले चाहिँ यसो भन्छ भन्नु चाहिँ अब सानो पूजा हो गाउँको गर न भन्छ कि।
सानो पूजा मात्रै त्यही रहेछ होइन। थानाको त अब छोड्यो कि, तर अहिले चाहिँ कस्तो रहेछ भने इलेक्ट्रिकको
इलेक्ट्रिकको चाहिँ मिलाउनु पर्छ
प्लस लाइसेन्स होल्डर हुनुपर्दो रहेछ होइन उसको इलेक्ट्रिककै, त्यहाँदेखिको फायर उसको जलपाइगुडीको हुँदैन रहेछ फेरि, कालिम्पोङकै हाम्रो यो त कालिम्पोङ सब डिभिजन पर्छ नि त। त्यो उसको चाहिँ नम्बर दिएको छु, उसलाई चाहिँ वाट्सएप गरिकन अब उसले चाहिँ दिन्छ, त्यो लिएर चाहिँ गोरुबथान बिडिओ अफिस जानुपर्ने रहेछ, त्यहाँबाट चाहिँ हामीले एनओसी दिँदो रहेछ।
एनओसी।
र त्यो मात्रै भयो, त्यो त भयो भयो। अब आउँछ त खास खेल चाहिँ अब धनकै हुन्छ है खेल चाहिँ अब त्यहाँनिर। अब यस विषयमा चाहिँ अब एकजुट एकमत भएर चाहिँ पहिला त अब 1000 रुपियाँ सक्नेले 500 रुपियाँ दिएको थियो। अब यसपालि चाहिँ अब यसपालि नि त्यो सर्ट टाइमै छ। अब कस्तो विचार तपाईँहरूको नि, अब पहिला त 1000 थियो, अब सक्नेले 1000 दिँदा नि हुन्छ। अब त्यस्तै कतिको अब त्यस्तै फाइनेन्सियल प्रब्लम हुन्छ, उहाँले अब 500 अब कति, अब त्यो विषयमा तपाईँहरूले नि अब एक दुईवटा कुरा राखिदिनु पऱ्यो अब होइन। के छ त्यसमा चाहिँ भन्नु, अब 1000 रुपियाँ उठाउनु कि पहिलादेखि हजारै छ, अहिले त किनभने महँगाइको जमाना नै छ, हरेक सानो चिजको अब दामै तपाईँले अब सपिङ त गरिरहनु भएको छ होइन, तपाईँलाई थाहै छ।
1000 रुपियाँ उठाएर चाहिँ अरू
दिनु अब सक्दैन पनि, पहिला पनि गरेको, पहिलादेखि दाजुहरूले गरेको हामीले नि उयो गर्दाखेरि चाहिँ सबैले दिनु सक्दैन रहेछ क्या। अब कतिको प्रब्लम जस्तो हुन्छ। अब पूजाको चन्दा हो,
1000 उठाएर पाखा उठाएन भने चाहिँ
लास्ट इयरको पैसा त्यो पनि सरी, त्यो पनि हामीले चाहिँ लास्ट इयरको 7,500 उब्रेको छ। 7,000, सुन्नुहोस् है सबैजना, 7,500 उब्रेको छ। 7,500मा हामीले अलिअलि खर्च हुँदैछ, मतलब त्यसको हामी हिसाब राख्दैछौँ। हामीले केसर, हामीले प्रशंसा राईलाई चुनेको छौँ, लेडिसलाई नै अलिकति स्ट्रिक्ट पनि हुन्छ भनेर, केटाहरू नबस्ने यसपालि, किनभने केटाहरू कुद्ने यताउता कुद्ने र केटीलाई चुनेको छ हामीले। अब प्रेसिडेन्ट सेक्रेटरी चाहिँ त्यति हामीले त्यो चुनेको छैनौँ। अब अहिले चाहिँ म त्यो साथीभाइहरू भाइहरूमा अलिक जेठो काको मै भएर चाहिँ अलिकति मैले ह्यान्डल गर्दैछु अहिले हो। त्यहाँदेखिको अरू चाहिँ अब के भन्नु भने अब पण्डालहरू अब यता त्यसको त यहाँ सबै भइहाल्छ। र अब बनाउनेहरू नि अब नरेनले भनेको छ, अब पर विजय दाजु उनीहरूले भनेको छ अब भन्न अब त्यो गर्छु भनेको छ। र मेन विषय चाहिँ अब त्यही हो, अब पैसाकै आउँछ। र तपाईँहरूको अब आत्मा सन्तुष्टिको लागि चाहिँ मैले भनिदिएको अब 1000 रुपियाँ। अब तपाईँलाई कस्तो विचार लाग्छ तपाईँहरूलाई?
कति जस्तो खर्च लाग्छ
पहिला त 50,000 एबभ लाग्दो रहेछ नि त।
अन्त उठ्छ त्यत्रो होइन।
लोसा भोलि दिनमा फेरि होइन यो पनि गर्नुपर्छ होइन त्यो पनि भने चाहिँ काम अघि बढ्दै भ्याउँदैन।
जग्गा त त्यही होइन, जग्गा त्यही हो, पहिलाको ठाउँमा है।
अब जग्गा त्यही हो, पहिलाको जग्गा हो। त्यसो भए भने चाहिँ यस्तो माथि डाँडा हो,
कहाँनिर जग्गा चाहिँ त्यहाँ नगर्नु डाँडामा योपालि त
किन भन त त्यहाँ पहिला हामी 3 साल पुराको छ होइन, त्यहाँ त हामी पहिला अगाडि गरेको
पुरा छैन 2 साल भएको छ हाम्रो युथको 2 साल भएको छ।
होइन दाजुको यहाँ गर्दा हुँदै
हामीले भनेको राम्रो भनेको यहीँनिर गरौँ किनभने मैदान छ, सामानहरू नि झर्छ होइन, राम्रो हुन्छ भनेर हामीले भनेको सबैलाई उठाएपछि
त्यो त अब उयो होइन, किनभने अब यो मन्दिर उयो पनि गरेको छैन, त्यता गर्दा पनि हुन्छ। यो के अरे अहिले
साँझकालीमा कस्तो भयो हामी सुत्नुमा त साँझ दिन्छ, दिउँसो त साँझ दिन्छ, कस्तो पूजा गरेको तपाईँले? के भयो अब?
हुनु छ
भगवान्को
खोल्चा खोल्ची गर्छ भाइ कहिले पूजा दुर्गा पूजाहरू कहिले गर्दैन खोल्चा खोल्ची।
होइन, भगवान्को
त्यो छ,
त्यहाँदेखि अब सब गर्नुपर्छ, कोही बेला नानीहरू हुन्छ 3-4 किलो गर्छ
त्यो छ, वरिपरि आउँछ नि।
त्यहाँ भनेको चाहिँ कस्तो भने चाहिँ सारा गाउँले अब बिहानको आरतीदेखि लिएर बेलुकाको सारा दलगाउँ होल दलगाउँले सुन्छ होइन। लास्ट चाहिँ हामीले त्यहाँ भनेको नि त होइन, मतलब माइकहरू लगाएर त सुन्छ त, पुरै सुन्छ, यता सुन्छ नि। हामी माइक लगाइदिन्छ हामी तपाईँहरूलाई धुप्पीको टुप्पो टुप्पोतिर गएर भने दुःख गरेर भने माइक लगाइदिन्छ।
अब योपालि यता सुनाइदिउँ
45 पनि सुने अरे पोहोरको पालि, 45को नि भन्थ्यो अरे भन्ने बात भन्दै थियो।
यहाँ सुन है, हामीले एउटा भन्छ किनभने एउटा राम्रो होस् होइन, हामीले त्यहाँ माथि नै अब त्यत्रो
होइन, हामी चाहिँ यसो गरौँ भनेको 3 साल चाहिँ हामी अब युथले गरेको यो 1 साल ब्रेक भयो, 1 साल ब्रेक भयो, 3 साल भयो। नेक्स्ट पालिदेखि हामी जग्गा खोजे किन त्यहाँदेखि चाहिँ
त्यसो भने तिमीहरूकै उयसमा हुन्छ भने त अब हामी त हामी बोलेको त केही लाग्दैन भने त अब हामी के माथि तिमीहरूलाई सहायता
गर्छ नि। अघिको प्रोग्राम पनि हामी गर्छ नि त्यो त।
हामी सहायता गर्न सकेन।
बस
ल अब चाहिँ म अलमोस्ट मिटर डाउन गर्दैछु खाता हो।
समाजले गरेको समाजले नै गएर
यता हुनुहुन्छ हाम्रो ट्याङ्की डाँडा समूहको नारी शक्तिहरू, उहाँहरूबाट पनि आज पूजालाई प्रसादको स्पोन्सरसिप पाउनु भएको छ यो ग्रुपबाट। यता मिटर डाउन हुँदैछ हो। हाम्रो मिटर डाउन गर्नेमा हुनुहुन्छ डाक्टर साहब, हाम्रै गाउँका। पूजामा के चोटपटक लागे सम्पर्क हुने उहाँै हुनुहुन्छ होइन।
रोटीमा चाहिँ
20/9/2024 को दिन दलगाउँ ट्याङ्की डाँडा युवा वर्गको अगुवाईमा आगामी नवरात्रमा 3 दिने दुर्गा पूजा गरिने सम्बन्धमा एउटा सानो प्रस्ताव ग्रहण गरियो। साथै ट्याङ्की डाँडामा भइरहेको पूजालाई निरन्तरता दिने आजको सभाले ग्रहण गरियो। बुँदा नम्बर 1, नारी जमातको आग्रहमा यसपालि पूजाको स्थान अर्थात् भेनु भन्छ अङ्ग्रेजीमा स्थानान्तरण गरेर श्यामु डाँडाबाट सारेर बेनु घर छेउको डाँडामा गरिने सभामा सहमत गरियो। प्रस्ताव नम्बर 2, पूजा आयोजनाको निम्ति जसले सरसामग्री दिएका हुनेछन् उक्त सरसामग्री हराए वा भाँचे टुटेमा नयाँ किनेर दिने कुराको पनि प्रस्ताव ग्रहण गरियो। प्रस्ताव नम्बर 3, ट्याङ्की डाँडा नारी समूहद्वारा प्रसादीको निमित्त सेलरोटी बनाइदिने यस सुझाव सर्वसम्मतिले समर्थन जनायो। अन्य विषय नरहेकोले ससाना विषयहरू पूजा हुँदै गर्दा सरसल्लाहद्वारा मिलाउँदै जाने र पूजा सफल तुल्याउने र माताको आशीर्वाद सबैमा भइरहोस् भन्ने कामनाको साथै अन्तमा साउन्ड सिस्टम राजकुमार तामाङ ट्याङ्की डाँडाद्वारा दिनुहुने उहाँको कुरालाई नै सर्वसम्मतिले खुसी साथ ग्रहण गरियो। अन्य कुनै विषय नरहेकोले आजको सभालाई यहीँ बर्खास्त गरियो। उपस्थित सदस्यवर्ग भयो होइन?
थपडी
सही गर्दै आउनुहोस् पछाडिबाट, यता पछाडि नै दिएँ ल।
यो भयो अब चन्दाको, अब तिमीहरू अब यो चन्दा उठाउनु चाहिँ तिमीहरूको कहिले जाने ल?
चन्दाको लेखिदियो, चन्दन हजारले ल्याइदियो।
सकेको छैन हौ। साउन्ड सिस्टम दिनुहुने हाम्रो आगो राजकुमार आगो, उहाँकोबाट चाहिँ साउन्ड सिस्टम स्पोन्सर भनौँ या उहाँले मिलाइदिनु हुने उहाँकोमै छ। उहाँले चाहिँ एउटा सेवाको रूपमा दिने पूजाको समयमा। अब सक्यो हाम्रो आजको
एकछिन यसलाई अलिकति स्याहारिराख्नु ल। उयोले त भाइ
के भन्छ
यो एउटा स्ट्यान्ड लिएर यहाँनिर ल, यता
ल सकियो, प्रस्ताव पारित भयो है खातामा।
ओ एकछिन आइज केटा, सबै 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 एकछिन
अनि यहीँ छ केटाहरू।
एकछिन आउँदा एकछिन यहाँ काम छ।
ओहो दिवेश दा मैले हेरेको छु है, दिवेश दालाई हेरेको छु राम्रो। ल सकियो, एकदम कन्फर्म भयो 9 तारिकदेखि पूजा। ल बन्द लागेँ म।
ल ल ल कतिवटा कुरो अब कतिवटा कुरोको जरुरत भने चाहिँ तिमीसँग कन्ट्याक्ट गर्छु म ल।
ल डाक्टर साहब, ल ल ल डाक्टर साहबले कन्ट्याक्ट गर्छ ल। म अहिले विकास दालाई पनि भनिरहेको छु कि उहाँको उयसमा, उहाँको उयो लेटर प्याड त मेरोमा छ।
यस्तो कतिवटा चिजको चाहिँ अब जानकारी हामीसँग हुँदैन, तिमीसँग हुन्छ। त्यसको चाहिँ म तिमीसँग इन्फर्म गर्छु, तिमीले अलिकति ह्यान्ड ओभर गर्।
ल ल म भन्छु ल, हस् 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 ल ठिक छ। ल लागेँ त्यसो म कडो लागे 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 म ल पट्टि लागे ल ल फर्किएको सक्यो मिटिङ। मिटिङ आउनेहरू को छ? कहाँ काट्छ अरे? योपालि हो त चेन्ज भयो भेन्यू, यहाँ गर्ने अरे हौ तलतिर। खै अब ए लेडिजहरूको जबरजस्ती अन्त उहाँहरूको इच्छा नै भन्नु मिलेन। ल हुन्छ सबैजना, 9 तारिकदेखि हाम्रो गाउँमा 3 दिने दुर्गा पूजा भवानी, दुर्गा माता भवानीको पूजा सम्पन्न हुने है। भेन्यू चेन्ज भयो, पहिला माथि डाँडामा थियो, यो साल चाहिँ उहाँ तलतिर अघि म आएँ तेर्सो बाटोमा त्यहाँनिर गर्ने निदो भयो एकदम। भिडियो पनि आउँछ बिचबिचमा, अरू के के अपडेट पूजाको कतिको हुँदैछ त्यसको पनि जानकारी आउँछु है भन्दै है। अब घरतिर फर्केको यो रफ टफ अपडेट दसैँ आएको ए अब सुरुवात भएको अपडेट यस्तै छ है। ल के हुन्छ पूजाको मै भन्ने छु है, सबैजना लाग्यो भन्दै बिदा चाहन्छु। म आइपुगेँ हाम्रो नयाँ धाममा। अस्सीकै कति भयो यो बाटो नहिँडेको, जति पूजा भयो त्यति नै भयो यो बाटो नहिँडेको। आज चाहिँ हिँड्नु पाएँ। ल हेर्नुहोस् न, ल हुन्छ बिदा लिए है, बाई।